अनि आज चाहिँ हामी बुढानीलकण्ठको यात्रा को लागि जाँदैछौँ। अनि अगाडि माइजू हुनुहुन्छ। अनि दादाहरू चाहिँ अगाडि हिँडिसक्न पुगिसक्न अरे, अनि हामी भाग्नु पर्यो।
हामी यहाँ रेस गरेर अनि बिचमा पज हुन्छ, किनकि यहाँ 1-1.5 घन्टा लाग्छ होइन, त्यत्रो
1-1.5 घन्टा लाग्छ। अनि यहाँबाट चाहिँ उसको के हो अरे स्कुलको नाम?
तान्जिवा। तान्जिवासँग राइम हुन्छ क्या।
त्यहाँ पुग्ने। अनि माथि प्लेन छ, भक्तपुरतिर हो मेरो मामा घर चाहिँ। ल बाई, अब गाडी चढेपछि हेरौँ बुढानीलकण्ठ अलिक टाढा छ अरे यहाँबाट।
स्कुलमा गएर देखाउँछु।
चाहिँ अहिले बसमा चढिसकेका छौँ होइन, बाहिरको भ्यू। अनि यस्तै गरी 1.5 घन्टापछि पुगिन्छ होला होइन। हेलो फ्रेन्ड्स, अहिले चाहिँ हामी जाने त्यो नारायण थान है, बुढानीलकण्ठ जानु भएको। अनि त्यहाँ चाहिँ झर्ने ठाउँ आउन थाल्यो होइन। अनि अब झर्ने, अनि त्यसपछि हाम्रो हाइकिङ स्टार्ट हुनेछ। हामी चाहिँ फाइनली झरिसक्यौँ होइन। अनि झर्दै हुनुहुन्छ अरू मान्छेहरू। यो चाहिँ लास्ट स्टप हो छ होइन। अब कति टाढा छ?
अब 1 घन्टा।
अब 1 घन्टा हिँड्नुपर्छ। ल हिँडौँ होइन, के नै छ र। उहाँ चाहिँ मेरो मामा। गाइज, हामी चाहिँ अहिले हिँडिरहेको छौँ एउटै टी सर्ट लाएर होइन। अनि अझै 1 घन्टाको सफर छ भन्नुभएको थियो माइजूले होइन। हेरौँ कस्तो गाह्रो हुन्छ कि के हुन्छ। अनि यस्तो हाइकिङ त गरिरहेछ तर पनि होइन, कस्तो लागिरहेछ त? यहाँ चाहिँ अलिकति ढलान छ होइन। गाडीले चाहिँ धेरै नै मुनि झार्दैछ होइन।
उकालो पनि अति रहेछ।
उकालो त अब धेरै छैन जस्तो लागिरहेको मुनिबाट हेर्दाखेरि। त्यहाँ के टाइपको हो त्यो?
त्यही।
जाम जाम। हाम्रो चाहिँ अब हाइकिङ स्टार्ट भइसक्यो होइन। अनि ल अब यस्तै बाटो हुँदै जाने हो, उतापट्टि मोटर बाटो नि हो छ, तर यस्तो हाइकिङको भाइब आउँछ भनेर यो बाटो आएको। मेरो खुट्टामा चाहिँ के बिजाएको छ एकदमै।
गोबरहरू पनि छन्।
यहाँबाट यस्तरी चढ्नु पर्यो। चढ्यो चढ्यो,
अनि अब यसले हाइकिङको भाइ दिन्छ है मलाई।
उसलाई दिन्छ अरे। सेम गाउँको भाइब जस्तो छ है। मजा आइरहेछ, भेरी भेरी मजा। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, उहाँले पनि भिडियो खिच्दै हुनुहुन्छ होइन। अल्ट्रा वाइडमा हेर्नुहोस्। ल माथि गएपछि चाहिँ माइजूले भन्नुभएको थियो एकदमै राम्रो भ्यू छ अरे।
ढुङ्गै ढुङ्गा
उयो कति ठाडो उकालो, कसरी चढ्ने?
त्यो भिडियो बनाएर चढाउँ न त।
चढेको भिडियो बनाऊँ। चढ्यो चढ्यो चढ्यो, आऊ आऊ आऊ।
कस्तै झन् कि हामीसँग त एक्सपिरियन्स छ नि त।
एकचोटि गाउँ गएको अनि एक्सपिरियन्स भयो हामीलाई।
ओए भित्र जाँदा नि।
फ्रेन्ड्स, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कस्तो अनौठो खालको यो रेसोर्ट जस्तो लाग्यो मलाई होइन। यस्तो छ है। अनि यहाँ चाहिँ एकदमै रमाइलो
होइन, अब भन्ने ठाउँमा जानुपर्छ।
यस्तो भए बुढानीलकण्ठ अघि ठाउँमा
कसरी
स्तूपा जान लागेको होइन। हार्टबिट बढाए, मेरो चाहिँ हार्टबिट सानोतिनो कुरामा पनि बढिरहेको छ होइन। ल जाम जाम। फ्रेन्ड्स, हामी चाहिँ चढ्दैछौँ यस्तो बाटो होइन। यहाँबाट चाहिँ मस्त उहाँहरू त्यहाँ हुनुहुन्छ। भ्यू हेर्नुहोस् अल्ट्रा वाइडमा होइन। यसरी फास्ट हिँड्नुपर्छ। अनि एकदमै मजा आइरहेछ यो हाइकिङमा चाहिँ। भाइ झन्डै नगुल्ट्यो। आओ भाइ थाकेछ, दादाहरूलाई सुसु आयो अरे।
भयो फोटो।
हजुर मामा मेरो माइजूमा। यहाँ चाहिँ जङ्गलै जङ्गल के होइन। यस्तो ऊ त्यहाँबाट के मोटर चढ्यो है के हो। अनि यहाँ चाहिँ सर पानीको आवाज है, एकदमै रमाइलो भइरह होइन। अनि त्यही हो, फोटो सेसन छ मुनि।
कुनै ठुलो कुनै सानो छ भनेको यस्तो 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 हुन्छ। एकदमै ठाडो छ सिँढीहरू, लड्न सक्ने चान्स हुन्छ। राम्ररी हिँड्नुपर्छ। तपाईँहरू नि आउन सक्नुहुन्छ काठमाडौँमा, यस्तो राम्रो भाइब होइन, धेरै मजा आयो होइन भाइ? यस्तोबाट साइकल झार्न सक्ने यस्तो हुनुपर्छ कि, मैले त सक्दिनँ, यस्तो हुनुपर्छ मजाले। ऊ अलिकति भ्यू देखिन सुरु भइसक्यो। यहाँ चाहिँ जङ्गलको बिचमा एउटा फुड स्टल छ होइन, अनि यहाँ चाहिँ केही पानीपुरी जस्तो केही खानालाई बसेको छौँ होइन। उहाँहरू उतातिर हेर्नु जानुभएको छ। केही खाने होला नि, के खाने? पानीपुरी खाने। मैले त्यही खाएको हो। जङ्गलको बिचमा होइन, मस्त। ऊ त्यहाँ छ, हामी जान लागेको स्तूपा चाहिँ देख्न सक्नुहुन्छ। फ्रेन्ड्स, हामी चाहिँ अहिले होइन पुगिन थाल्यो होइन। यहाँ चाहिँ बस्ने आउने रहेछ, तर हामी हिँड्दै आयौँ है। यहाँतिर चाहिँ बस्ती अलि बाक्लो ऐन छ। यो रुखको नाम उत्तिस हो होइन? खै, यिनीहरूले सल्लाह भन्ने होस् है। हिँड्नुपर्छ यसरी। कति घन्टा लाग्यो हामीलाई माथि आउन? कति घन्टा लाग्यो हामीलाई माथि आउन? अब बढी लागिसक्यो। अब यहाँबाट धेरै भ्यू, एकदमै राम्रो भ्यू देखिन्छ अरे। ए, यताबाट आउँछ। खै, यो बाटो कता जान्छ कमेन्टमा लेखिदिनु होला। यो जङ्गलको नाम चाहिँ चिसानी हो होइन। अहिले मुनिको मान्छेले भन्नुभएको थियो। अनि भयो, देख्न सक्नुहुन्छ गाइज होइन। अनि हामी चाहिँ एकदमै नजिक आइसकेका छौँ हाम्रो डेस्टिनेसनको है। यहाँ चाहिँ अलिकति भिड हो छ आज, तम्बु ल्होसार। अनि ऊ त्यहाँ मुनिबाट देखियो, यहाँबाट चाहिँ बवाल भ्यू आएको छ होइन। माथि भ्यू टावर नि छ, त्यहाँबाट हेरौँ। फ्रेन्ड्स, हामी चाहिँ अहिले आइपुगेका छौँ हाम्रो डेस्टिनेसनमा, ऊ त्यो स्तूपा होइन। म चाहिँ त्यही हो, ऊ त्यो खेल्ने भन्ने कुरा चलिरहेको छ, हेरौँ होइन। अनि यहाँ फोटो सेसन। दादाहरू खै खै आउनु होइन, फोन गर्नु न। म त जानु मिल्दैन होला नि गुम्बामा। फ्रेन्ड्स, हामी चाहिँ अहिले चढ्दैछौँ गुम्बा हेर्न जानको लागि, गुम्बा अरे स्तूपा, स्तूपा हेर्न जानको लागि है। ल, यहाँ जहाँ पनि फोटो सेसन चलिरहेको। यहाँ फोटो खिच्न चाहिँ ब्यान गरिदिनु पर्ने हो कि। उसले चाहिँ गर्दैछ, कतिवटा भयो यहाँ? यहाँसम्म 53 भयो अरे। जाऊँ जाऊँ। उहाँ पछाडि नै हुनुहुन्छ, वेट गरौँ न एकछिन। देख्न सक्नुहुन्छ गाइज, अनि हामी चाहिँ आइपुगेका छौँ। अनि यहाँ यसो फोटोसोटो हानेर हेर्नुपर्छ है। ल, एकदमै मजा। यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देखिन्थ्यो, तर काठमाडौँको त्यो के भन्छ, पल्युसनले गर्दाखेरि केही देखेको छैन। अब यहाँ मान्छे आउनको क्रेज नि घट्छ क्या, यस्तो भइसकेपछि केही देखिया छ त छैन नि होइन। के भन्ने क्या, यतातिर अलिकति देखिया छ, उतातिर त केही छैन। हावा चाहिँ चलाएको बढीतिर, बढी यहाँतिर। जाम। त्यो स्विङ हो अनि यो चाहिँ के हो कि मैले थाहा भएन। फ्रेन्ड्स, हामी चाहिँ अहिले झर्न लागिसक्यौँ होइन। म चाहिँ धेरै झरिसकेँ अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, अझै फोटो खिच्दै हुनुहुन्छ है। अनि झरौँ होइन, 3:30 भइसक्यो, घर जानु छ। फ्रेन्ड्स, हामी चाहिँ होइन अहिले आउँदाखेरि अर्कै बाटो, झर्दाखेरि अर्कै बाटो झरिरहेको छौँ होइन। अनि चाहिँ फुल भ्यू देखिन्छ होइन, मोबाइलमा केही देखाएको छैन होला, तर पल्युसनले चाहिँ भ्यू चाहिँ देखाएन, छोपेको छ है। यो त्यो काठमाडौँमा चाहिँ पल्युसन लास्टै बढाएको छ, मैले सोचेँ नि त्यति बढ्यो भनेर है। उहाँहरू आउँदै हुनुहुन्छ। अनि त्यही हो। कस्तो भयो त आजको हाइकिङ? ठिक ठिकै, उसलाई चाहिँ मजा लागेन, थाक्यो होला होइन। कतिको थाक? कहाँ यो? यहाँ झरना छ। खाने पानी। यहाँ चाहिँ हामी यस्तो यहाँ यो छ होइन, हेर्न सक्नुहुन्छ गाइस। अनि हामी स्मक हो के हो, ए के नाम हो होइन। यो यहाँ चाहिँ यसलाई चाहिँ इस्कोन भन्ने छ होइन, यो ठाउँलाई। यसो घुम्ने ठाउँ, उता शिवजीको मूर्ति देख्न सक्नुहुन्छ है। त्यही हो, शिव भगवान एउटा गुफाभित्र बस्नुभएको छ। यता चाहिँ कृष्णले त्यो गोवर्धन पर्वतलाई रोक्नु भएको थियो। त्यही हो, यो चाहिँ गोवर्धन पर्वतको एउटा नमुना बनाएको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ होइन, यसलाई चाहिँ चिउरी भन्ने छ है, चिउरीको छिल्दो पात होइन, यो रुखलाई चाहिँ चिउरी भन्छ। हाम्रो गाउँ चाहिँ यो चिउरी भन्ने रुखको लागि प्रख्यात गाउँ छ। भिडियो हो। यहाँभित्र चाहिँ भजन गाउने होइन, यस्तो छ। अब मलाई यो ठाउँ राम्रो लाग्यो है। त्यो ईश्वर है के थियो नाम होइन, यहाँ चाहिँ गाईको के थियो होइन। यहाँ चाहिँ धेरै हल्ला गर्नु हुँदैन अरे। कृष्णको एउटा धाम जस्तो होइन, सुन्न सक्नुहुन्छ भजन गाइरहेको। यहाँ चाहिँ जुत्ता खोल्नु पर्ने हो, भित्र जाँदैन, नखोल्ने हामी। देख्न सक्नुहुन्छ होइन, कृष्ण अनि राधा साइडमा को को हो है। अनि यहाँ चाहिँ गाईहरू होइन, एकदमै राम्रो छ यहाँतिर। फ्रेन्ड्स, अब चाहिँ हामी होइन त्यो पार्क जस्तो अनि त्यो धाम जस्तो कहाँबाट निस्क्यौँ होइन। अनि बुढा नीलकण्ठ भनेको रियल एउटा मन्दिर छ होइन हिन्दूहरूको लागि, त्यहाँ जान्छौँ है। त्यही हो, विष्णु सुत्नु भएको छ अरे पानीमा होइन, त्यहाँ विष्णु हुनुहुन्छ भन्ने मान्यता रहेको छ। हेरौँ कस्तो छ। म पहिला गएको थिएँ होला तर मलाई याद छैन। You can see there the English नबोलौँ है। यहाँ चाहिँ विष्णु भगवान् सुत्नु भएको छ, देख्न सक्नुहुन्छ है। सुत्नु भएको छ, उहाँलाई डिस्टर्ब गर्नु भएन है। यहाँ यसै अर्कै भाइब आउँछ, उता मान्छेहरू ढोग्न जान्छन् है। यहाँ मुनि पानी हुनुपर्ने हो तर सुकेछ। यहाँ मुनि पानी हुनुपर्ने नि है, होइन? पानी त हुन्छ तर सफा गर्न निकाले होला। अनि यहाँ चाहिँ क्लास चलिरहेको छ। त्यही हो। यति हो मन्दिर। जो त्यहाँ गएर जोइन हान, जोइन हानौँ त होइन कि किन? यहाँ त यहीँ राख्छन्, घर जान दिन्नन्। के हुन्छ र? होइन, ऊ जाने रे कि।
जोइन हान्ने हो, जोइन हान्नु।
जाउँ जाम, तपाईँ म समृद्ध भएर जाऊँ।
होइन, मैले अहिले मिल्दैन।
ए, तपाईँहरूले देख्न सक्नुहुनेछ, तपाईँलाई यो बुढा नीलकण्ठको विष्णु भगवान्को मन्दिरमा केही भेटी चढाउनु छ भने यो क्युआर कोड स्क्यान गर्न सक्नुहुनेछ होइन। यहाँ देखाएको छ, उहाँहरू हाँस्नुभयो भर्खर, किन हो? म चाहिँ भित्र जाँदिनँ। यहाँ एउटा मन्दिर हो छ है। यहाँ शिवलिङ्ग घन्टी हो छ यहाँ एउटा बजाउनको लागि। अनि यहाँ नि एउटा धाम जस्तै, त्यहाँ माथि एउटा बोर्डमा के लेखिरहेको छ। राम्रो छ यहाँ, राम्रो लाग्यो। ढोग्न मिल्ने बेलामा हामीलाई कुनै दिन।
अहिले यहाँ आएको छौँ होइन, अनि केही खान्छौँ अनि जान्छौँ अनि घर जानु पऱ्यो। अनि आजको भ्लग कस्तो लाग्यो भन्नु होला होइन, अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। त्यही हो आजको लागि यति नै, बाई।